ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2081 साल भदौ 31 गते सोमबार, तदनुसार 16/9/2024 को बाबा सारमा भन्नुहुन्छ, मीठे बच्चे, यो अद्भुत सत्सङ्ग हो जहाँ तिमीलाई जीवन छँदै मर्न सिकाइन्छ। जीवन छँदै मर्नेहरू नै हंस बन्छन्। मीठे बच्चे, यो अद्भुत सत्सङ्ग हो। बाबाले जुन पढाइ हामीलाई पढाउनुहुन्छ, सत्य बाबासँग हाम्रो सङ्ग हुन्छ, त्यसैले यो अद्भुत अनौठो सत्सङ्ग हो जहाँ तिमीलाई हामीलाई बाबाले जीवन छँदै मर्न सिकाउनुहुन्छ। जीवन छँदै मर्नेहरू नै वास्तवमा हंस बन्छन्, मोती लिनेहरू बन्छन्। प्रश्न छ, तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ एउटा चिन्ता छ? तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ एउटा चिन्ता छ? उत्तरमा, मलाई विनाशभन्दा पहिला सम्पन्न बन्नु छ। मलाई विनाशभन्दा अगाडि सम्पन्न बन्नु छ। जुन बच्चाहरू ज्ञान र योगमा मजबुत हुँदै जान्छन्, उनीहरूमा मनुष्यलाई देवता बनाउने सोख हुँदै जान्छ। उनीहरू सेवा बिना रहन सक्दैनन्। जिन्न भूत जस्तै दौडिरहन्छन्। सेवाको साथसाथै स्वयंलाई पनि सम्पन्न बनाउने चिन्ता हुन्छ। बाबाले हामीलाई सोध्नुभयो, तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ एउटा चिन्ता छ? बाबा हामी सबै बच्चाहरूको चिन्ता लिएर निश्चिन्त बनाउन चाहनुहुन्छ। फेरि पनि हामीलाई बाबाले एउटा चिन्ता दिनुभएको छ। उत्तरमा, मलाई अब विनाशभन्दा पहिला सम्पन्न बन्नु छ, आफ्नो अवस्था तयार गर्नु छ। जुन बच्चाहरू ज्ञान र योगमा मजबुत हुँदै जान्छन्, उनीहरूमा मनुष्यलाई देवता बनाउने सोख हुँदै जान्छ। जुन बच्चाहरू ज्ञानमा र योगमा बलियो भित्रैबाट मजबुत हुँदै जान्छन्, उनीहरूमा मनुष्यहरूलाई देवता बनाउने सोख चाहना हुँदै जान्छ। उनीहरू सेवा बिना फेरि रहन सक्दैनन्। ईश्वरीय सेवा, मनुष्य आत्माहरूलाई सुख शान्ति दिने सेवा, सत्य ज्ञान दिने सेवा, ऊ सेवा बिना रहन सक्दैन। जिन्न जस्तै दौडिरहन्छन्। सेवाको साथसाथै स्वयंलाई पनि सम्पन्न बनाउने चिन्ता हुन्छ। अरू आत्माहरूको पनि कल्याण गर्नु छ र स्वयंको पनि पुरुषार्थलाई तीव्र बनाउनु छ भन्ने चिन्ता हुन्छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, आत्मा अहिले साकारमा छन् र प्रजापिता ब्रह्माका सन्तान हुन्, किनकि गोद लिएका छन्। तिमीहरूलाई सबैले भन्छन्, यिनीहरूले भाइ बहिनी बनाउँछन्। हामीलाई बाहिर सबैले भन्नुहुन्छ, ओम शान्तिमा गयो भने भाइ बहिनी बनाउँछन्। प्यारा बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, वास्तवमा तिमी आत्माहरू भाइ भाइ हौ। यो साकारमा, यो संसारमा नाटक खेल्नका लागि हामी भाइ र बहिनीको स्वरूप लिएका छौँ, तर वास्तवमा हामी आत्माहरू भाइ, लाइट लाइट, प्रकाश प्रकाश, बिन्दु बिन्दु भाइ भाइ हौँ। अब नयाँ सृष्टि हुँदैछ, त्यसैले पहिला सुरुमा ब्राह्मण चोटी हुनुपर्छ। तिमी शूद्र थियौ, अहिले परिवर्तन भएका छौ। ब्राह्मण पनि अवश्य चाहिन्छ। प्रजापिता ब्रह्माको नाम त प्रसिद्ध छ। मनुष्यलाई देवता बनाउने कार्यमा पहिला मनुष्यबाट हामी देवता बन्नको लागि बाबा भन्नुहुन्छ, प्रजापिता ब्रह्मा चाहिन्छ, हामीलाई ब्राह्मण बनाउनुहुन्छ, त्यसपछि बल्ल हामी देवता बन्छौँ। यस हिसाबले तिमीले बुझ्छौ, हामी सबै बच्चाहरू भाइ बहिनी ठहर्यौँ। जति पनि आफूलाई ब्रह्मा कुमार कुमारी कहलाउँछन् ती अवश्य भाइ बहिनी ठहरिए। जति पनि जसले आफूलाई ब्रह्मा कुमार या ब्रह्मा कुमारी नामले कहलाउँछन् ती अवश्य आपसमा भाइ बहिनी ठहरिए। सबै प्रजापिता ब्रह्माका सन्तान हुन्, त्यसैले अवश्य भाइ बहिनी हुनुपर्छ। प्रजापिता ब्रह्माद्वारा शिव बाबाले हाम्रो रचना गर्नुभयो। हाम्रो आपसमा नाता यही छ भाइ र बहिनीको। यो सम्झाउनु छ बेसमझलाई, जसले बुझ्नु भएको छैन उहाँहरूलाई यो सम्झाउनु छ। बेसमझ पनि छन्, फेरि अन्धविश्वास पनि छ। जसको पूजा गर्छन् विश्वास राख्छन्।
यो फलानो हो, तर उसको बारेमा केही पनि जानेका छैनन्। लक्ष्मीनारायणको पूजा गर्छन्, तर ती कहिले आए, कसरी बने, फेरि कहाँ गए, कसैले पनि जानेका छैनन्। हरेक मनुष्यले नेहरू आदिलाई जानेका छन्। यहाँ देशका नेता जो राष्ट्रपति प्रधानमन्त्री भएर जानुभयो उनलाई जानेका छन्। उनीहरूको इतिहास भूगोलको बारेमा पनि सबै थाहा छ। यदि जीवनीलाई जान्दैन भने त्यो के कामको भयो? तर लक्ष्मीनारायणको पूजा गर्छन्, तर उहाँहरूको जीवनीलाई जान्दैनन् भने ती के कामका भए भन्नुहुन्छ बाबा। पूजा गर्छन् तर उनको जीवन कहानीलाई जानेका छैनन्। मनुष्यको जीवन कहानीलाई त जानेका छन्, तर जो ठुला बडा आएर गए उनीहरू कसैको पनि जीवनी जानेका छैनन्। शिवका कति धेरै पुजारी छन्, पूजा गर्छन्, फेरि पनि मुखबाट भन्छन् उहाँ त पत्थरमा हुनुहुन्छ, कणकणमा हुनुहुन्छ। पूजा गर्छन् बाबाको शिवलिङ्गमा, शिवको मन्दिरमा गएर फेरि मुखबाट यही भन्छन् भगवान त पत्थरमा हुनुहुन्छ, कणकणमा हुनुहुन्छ। के यो जीवन कहानी ठहरियो त? यो त अक्कलको कुरा नै भएन। आफूलाई पनि पतित भन्छन्। पतित शब्द कति मिल्छ? पतित अर्थात् विकारी। तिमीले सम्झाउन सक्छौ हामी ब्रह्मा कुमार कुमारी किन कहलाउँछौँ? किनकि ब्रह्माका सन्तान हौँ र गोदमा लिएका छौँ। ब्रह्माद्वारा हाम्रो यो अलौकिक जन्म भएको हो। त्यसैले ब्रह्माका सन्तान भएको कारणले हामी ब्रह्मा कुमार ब्रह्मा कुमारी कहलाउँछौँ। हामी कोख वंशावली होइनौँ, मुख वंशावली हौँ। ब्राह्मण ब्राह्मणीहरू त आपसमा भाइ बहिनी ठहरिए नि, त्यसैले उनीहरूको आपसमा अपवित्र दृष्टि हुन सक्दैन। भाइ र बहिनीको बीचमा अपवित्र दृष्टि, कुदृष्टि हुन सक्दैन। नराम्रो ख्याल हुन्छ, नराम्रो ख्याल मुख्य हुन्छ नै कामको। तिमीले भन्छौ हामी प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी बन्छौँ। तिमीले जान्दछौ हामी सबै हौँ शिव बाबाका सन्तान भाइ भाइ। ब्रह्माको सन्तानको नाताले भाइ बहिनी, शिव बाबाको निराकारी दुनियाँमा रहने हामी आत्माहरू बच्चाको नाताले भाइ भाइ भयौँ। यो पनि पक्का छ। दुनियाँलाई केही पनि थाहा छैन, केवल यत्तिकै भनिदिन्छन्। तिमीले सम्झाउन सक्छौ सबै आत्माहरूका बाबा उहाँ हुनुहुन्छ, उहाँलाई सबैले पुकार्छन्। तिमीले चित्र पनि देखाएका छौ। ठुला ठुला धर्मकाले पनि उहाँ निराकार बाबालाई मान्छन्। उहाँ हुनुहुन्छ निराकार आत्माहरूका पिता, फेरि साकारमा सबैका पिता प्रजापिता ब्रह्मा हुनुहुन्छ। शिव बाबाको लागि त भक्ति मार्गमा पनि हामीले भन्थ्यौँ निरञ्जन निराकार अखण्ड ज्योतिर्मय। बाबाले भन्नुभयो फेरि हामी साकारमा सबै प्रजापिता ब्रह्माका सन्तान बन्छौँ, जसबाट फेरि वृद्धि भइरहन्छ। वृक्ष बढ्दै जान्छ, भिन्न भिन्न धर्ममा आउँदै जान्छन्। आत्मा त यो शरीरभन्दा बेग्लै छ, आत्मा त यो शरीरभन्दा बेग्लै छ। शरीरलाई हेरेर भन्छन् यो अमेरिकन हो, यो फलानो हो, आत्मालाई त भन्दैनन्। आत्माहरू सबै शान्तिधाममा रहन्छन्, त्यहाँबाट आउँछन् पाठ खेल्न। परमधामबाट, शान्तिधामबाट हामी यो साकार सृष्टिमा स्थूल वतनमा आउँछौँ नाटक खेल्नको लागि। तिमीले कुनै पनि धर्मकालाई सुनाऊ, पुनर्जन्म त सबैले लिन्छन् र माथिबाट पनि नयाँ आत्माहरू आइरहन्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ तिमी पनि मनुष्य हौ, मनुष्यलाई नै त सृष्टिको आदि मध्य अन्त्यको जानकारी हुनुपर्छ। यो सृष्टि चक्र कसरी घुम्छ, यसको रचयिता को हुनुहुन्छ, यसलाई घुम्नमा कति समय लाग्छ। हामी हुन त मनुष्य हौँ, मनुष्यलाई नै त सृष्टिको आदि मध्य अन्त्यको ज्ञान चाहिन्छ, किनकि मनुष्य नै यो सृष्टिमा रहेको छ। यो सृष्टि कसरी घुम्छ, यसको रचयिता क्रिएटर को हुनुहुन्छ, यसलाई घुम्न कति समय लाग्छ, यो तिमीले नै जानेका छौ। देवताहरूले त जानेका छैनन्, मनुष्यले नै जानेर फेरि देवता बन्छ। मनुष्यलाई देवता बनाउनेवाला हुनुहुन्छ बाबा।
बाबाले आफ्नो र रचनाको पनि परिचय दिनुहुन्छ। स्वयं शिव बाबाले आफ्नो पनि र आफ्ना बच्चाहरू हामी आत्माहरूको पनि परिचय दिनुहुन्छ। तिमीलाई थाहा छ हामी बीजरूप बाबाका बीजरूप बच्चाहरू हौँ। जसरी बाबाले यस उल्टो वृक्षलाई जान्नुहुन्छ त्यसै गरी हामीले पनि जान्दछौँ। उल्टो वृक्ष अर्थात् हामी सबै आत्माहरूको घर परमधाम, हामी सबै आत्माहरूको पिता शिव बाबा बीज, उहाँका हामी सबै सन्तान। यो मनुष्य सृष्टिरूपी उल्टो कल्पवृक्ष तल हामी छौँ। मनुष्यले मनुष्यलाई कहिल्यै पनि सम्झाउन सक्दैन, तर तिमीलाई बाबाले सम्झाउनु भएको छ। मनुष्यले सम्झाएर हाम्रो चित्त बुझेन, मनुष्यलाई मनुष्यले कहिल्यै सम्झाउन सक्दैन। त्यसैले बाबा आफै आएर हामीलाई सम्झाउँदै हुनुहुन्छ। जबसम्म तिमी ब्रह्माका बच्चा बन्दैनौ तबसम्म यहाँ आउन सक्दैनौ। जबसम्म हामी 7 दिनको कोर्स गर्दैनौँ, ब्रह्मा मुखबाट बाबाले दिएको ज्ञान श्रवण गर्दैनौँ, परिचय बाबाको सत्य परिचय पाउँदैनौँ, तबसम्म फेरि बाबाको घरमा आउन सक्दैनौँ। जबसम्म पुरा कोर्स लिएर बुझ्दैनन् तबसम्म तिमीले ब्राह्मणहरूको सभामा कसरी बसाउन सक्छौ? जब सेन्टरहरूमा हामी कोर्स गर्छौँ अनि बाबा मिलनका लागि मधुबनमा जान्छौँ, बाबाले भन्नुभयो जबसम्म कोर्स पुरा लिँदैनन् बुझ्दैनन् तबसम्म तिमीले ब्राह्मणहरूको सभामा कसरी बसाउन सक्छौ? यसलाई इन्द्र सभा पनि भनिन्छ। इन्द्रले कुनै त्यो पानीको वर्षात वर्षाउँदैनन्, इन्द्र सभा भनिन्छ। परी पनि तिमीहरू बन्नु छ। यो इन्द्र सभाका हामी सबै परीहरू फरिस्ता बन्नु छ। अनेक प्रकारका परीहरूको गायन छ। कुनै बच्चाहरू राम्रा शोभायमान रहेछ भने भनिन्छ यो त परी जस्तै छ, पाउडर आदि लगाएर सुन्दर बन्छन्। सतयुगमा तिमी बन्छौ परीहरू, परिजादा। अहिले तिमी ज्ञान सागरमा ज्ञान स्नान गरेर परी अर्थात् देवी देवता बन्छौ। तिमीलाई थाहा छ हामी केबाट के बनिरहेका छौँ। जो सदा पवित्र बाबा हुनुहुन्छ, सदा सुन्दर हुनुहुन्छ, वही यात्रीले तिमीलाई बसेर पवित्र बनाउनको लागि आउनुहुन्छ, कालो तनमा प्रवेश गर्नुहुन्छ। ज्ञान सागर एउटै बाबा हुनुहुन्छ। बाबा ज्ञानका सागर, प्रेमका सागर हुनुहुन्छ। उहाँ बाबाको जुन महिमाको गायन छ त्यो महिमा लौकिक पिताको कहाँ हुन्छ र? बेहदका बाबाको नै महिमा हो। जति महिमा छ बेहदको बाबाको नै हो। उनलाई नै सबैले पुकार्छन्, आएर हामीलाई यस्ता महिमा योग्य बनाउनुहोस्। अहिले तिमी बनिरहेका छौ नि, नम्बरवार पुरुषार्थ अनुसार बनिरहेका छौँ, तर आफूले सके जति मेहनत गरेर। पढाइमा सबै एकरस हुँदैनन्, रात दिनको फरक हुन्छ हैन। तिमीसँग पनि धेरै आउनेछन्। ब्राह्मण अवश्य बन्नु छ। फेरि कसैले राम्ररी पढ्छन्, कसैले कम। जो पढाइमा सबैभन्दा राम्रो हुन्छ उसले अरूलाई पनि पढाउन सक्छ। जो पढाइमा सबैभन्दा राम्रो हुन्छ उसले फेरि अरूलाई पनि, आफू समान साथीहरूलाई पनि पढाउन सक्छ। तिमीले बुझ्न सक्छौ, यति धेरै कलेज खुल्दै जान्छन्। बाबा पनि भन्नुहुन्छ कलेज यस्तो बनाऊ जहाँ कसैले पनि बुझ्न सकुन्। यस कलेजमा रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान मिल्छ। बाबा त्यो कलेजको कुरा गर्दै हुनुहुन्छ जुन रुहानी कलेज, यो ईश्वरीय गडली युनिभर्सिटी, बाबाका सेन्टरहरू। बाबा भन्नुहुन्छ यस्तो बाबाको घर बनाऊ जहाँ आएर यस कलेजमा सबैले आफ्नो लक्ष्य प्राप्त गरून्, आदि मध्य अन्त्यको ज्ञान लिन सकुन्। बाबा भारत खण्डमा नै आउनुहुन्छ। यही कलेज खुलिरहन्छन्, पछि गएर विदेशमा पनि खुल्दै जान्छन्। धेरै कलेज युनिभर्सिटीहरू चाहिन्छन् नि, जहाँ धेरैले आएर पढ्छन्। फेरि जब पढाइ पुरा हुन्छ तब सबै देवी देवता धर्ममा परिवर्तन हुन्छन्, अर्थात् मनुष्यबाट देवता बन्छन्। तिमी मनुष्यबाट देवता बन्छौ नि। बाबा याद दिलाउँदै हुनुहुन्छ हामीलाई, हामी साँच्चीकै मनुष्यबाट देवता बन्छौँ नि। गायन पनि छ, मनुष्य से देवता किए। यहाँ यो हो मनुष्यहरूको दुनियाँ, त्यो हो देवताहरूको दुनियाँ।
देवता र मनुष्यमा रात दिनको फरक छ। देवता र मनुष्यमा रात दिनको फरक छ, नाम फरक छ, स्वरूप फरक हुन्छ, प्राप्ति नयाँ हुन्छ। सबै कुरा कलियुगमा र सतयुगमा दिनमा हुन्छन् देवताहरू, रातमा हुन्छन् मनुष्य। सबै भक्त नै भक्त छन्, पुजारी छन्। अहिले तिमी पुजारीबाट पूज्य बन्छौ। सतयुगमा शास्त्र भक्ति आदिको नाम हुँदैन, न शास्त्र न भक्ति केहीको नाम हुँदैन। त्यहाँ हुन्छन् सबै देवता, मनुष्यहरू हुन्छन् भक्त, मनुष्य नै फेरि देवता बन्छन्। त्यो हो दैवी दुनियाँ, यसलाई भनिन्छ आसुरी दुनियाँ। राम राज्य र रावण राज्य। पहिला तिम्रो बुद्धिमा यो कहाँ थियो र रावण राज्य कसलाई भनिन्छ? रावणलाई जलाइन्थ्यो। बाबा भन्नुहुन्छ हामीलाई पहिला कहाँ थियो र थाहा यो रावणको राज्य हो भनेर, यो मायाको राज्य हो भनेर। रावण कहिले आयो केही पनि थाहा थिएन। भन्छन् लङ्का समुद्रमा डुब्यो। त्यस्तै फेरि द्वारिकाको लागि पनि भन्छन् अहिले तिमीलाई थाहा छ यो सारा लङ्का डुब्दैछ। यो पुरै सृष्टिमा सतयुगी दुनियाँ स्थापना हुनका लागि यी सबै लुप्त हुन्छन्, अर्थात् डुब्दैछ भन्नुहुन्छ बाबा। सारा दुनियाँ पनि बेहदको लङ्का हो, यो सबै डुब्नु छ, पानी आउनेछ। तर स्वर्ग कहाँ डुब्छ र? तर स्वर्ग कहाँ डुब्छ र? कति धेरै धन थियो। बाबाले सम्झाउनु भएको छ। एउटै सोमनाथको मन्दिरलाई मुसलमानहरूले कति पटक लुटे, अहिले हेर केही रहेको छैन। लुटेर अहिले केही पनि छैन, सिर्फ जलप लगाएर राखेको छ। भारतवर्षमा कति अथाह धन थियो, भारतवर्षलाई नै स्वर्ग भनिन्छ। अहिले कहाँ स्वर्ग छ र? अहिले त नर्क हो, फेरि स्वर्ग बन्छ। रातपछि दिन, अहिले त नर्क छ, फेरि स्वर्ग बन्छ। स्वर्ग कसले नर्क कसले बनाउँछ? यो अहिले तिमीले जानिसकेका छौ। रावण राज्य कति समय चल्छ त्यो पनि बताइएको छ। रावण राज्यमा कति धेरै धर्म हुन्छन्, राम राज्यमा त केवल सूर्यवंशी चन्द्रवंशी रहन्छन्। अहिले तिमीले पढिरहेका छौ, यो पढाइ अरू कसैको बुद्धिमा छैन। जुन ईश्वरीय पढाइ बाबाले हामीलाई मुरली सुनाइरहनु भएको छ, पढाइरहनु भएको छ, धारणा गराइरहनु भएको छ, यो पढाइ अरू कसैको बुद्धिमा छैन। ती त छन् नै रावण राज्यमा, राम राज्य हुन्छ सतयुगमा। बाबा भन्नुहुन्छ मैले तिमीलाई लायक बनाउँछु। स्वयं भगवान आएर हामीलाई योग्य बनाउनुहुन्छ देवता बनाउनका लागि। फेरि तिमी नालायक बन्छौ। नालायक किन भनिन्छ? किनकि पतित बन्छौ। द्वापरबाट जब देह अभिमानमा आउँछौँ, हाम्रो लायकपन समाप्त हुन्छ, हामी नालायक पतित बन्छौँ। देवताहरूको लायकपनको महिमा र आफ्नो नालायकपनको महिमा गरिन्छ। बाबा सम्झाउनुहुन्छ, तिमी जब पूज्य थियौ तब नयाँ दुनियाँ थियो। जब हामी पूज्य थियौँ, जब शिरमा ताज थियो, रत्नजडित वस्त्र थिए, बाबा भन्नुहुन्छ सतयुगी दुनियाँमा थियौँ, नयाँ दुनियाँ थियो, धेरै कम मनुष्य थिए। तिमी नै सारा विश्वका मालिक थियौ। सारा विश्वको मालिक हामी थोरै आत्माहरू थियौँ। अहिले तिमीलाई धेरै खुसी हुनुपर्छ। त्यो सम्झिएर करोडौँमा कोहीमा पनि कोही मध्येबाट मलाई बाबाले चुनेर आफ्नो नयाँ दुनियाँको मालिक बनाउनु भयो। भाइ बहिनी त भन्छौ नि, उनीहरू भन्छन् यिनीहरूले घर फुटाउँछन्। दुनियाँमा जब बुझ्नुहुन्न, ज्ञान थाहा हुँदैन, संस्थाको बारेमा थाहा हुँदैन, तब फेरि उल्टो सुल्टो कुरा सुनेर भन्नुहुन्छ यिनीहरूले घर फुटाउँछन्। तिमीले फेरि आएर शिक्षा, तिनैले फेरि आएर शिक्षा लिन्छन्। जसले भन्छन् ब्रह्माकुमारीहरूले ओम शान्तिले घर बाँड्छन्, फेरि तिनैले आएर शिक्षा लिन्छन्। यहाँ आएर बुझ्छन् ज्ञान त धेरै राम्रो छ, अर्थ बुझ्छन् नि। बिना पवित्रता भाइ बहिनी कहाँबाट आउँछ? बिना पवित्रता भाइ बहिनीको सम्बन्ध कहाँबाट आउँछ? सारा आधार पवित्रतामा नै छ। बाबा आउनुहुन्छ नै मगध देशमा, यस सृष्टिमा मगध देशमा, जो कि धेरै गिरेको देश हो, जो कि धेरै गिरेको अर्थात् पतित स्थान हो। धेरै पतित छन्, खानपान पनि अशुद्ध छ। बाबा भन्नुहुन्छ म धेरै जन्मको अन्त्यको शरीरमा नै प्रवेश गर्छु। यिनैले 84 जन्म लिन्छन्। Last so first, first so last. उदाहरण त एउटाको बताउनुहुन्छ नि, तिम्रो डिनास्टी बन्दैछ, हाम्रो राजधानी तयार हुँदैछ, घराना बन्दैछ। जति राम्रोसँग बुझ्दै जान्छन् फेरि त तिम्रो पासमा धेरै आउनेछन्। पहिला कति विरोध हुन्थ्यो, अहिले कति समर्थन छ। अझै फेरि पछि गएर बाबाले भन्नुभयो तिम्रो पासमा धेरै आउनेछन्। अहिले यो वृक्ष धेरै सानो छ, तुफान पनि धेरै आउँछ। सतयुगमा तुफानको कुरा नै हुँदैन। माथिबाट नयाँ नयाँ आत्माहरू आइरहन्छन्। यहाँ तुफान लाग्ने बित्तिकै गिर्छन्। यहाँ त मायाको तुफान हुँदैन, यहाँ त बस्दा बस्दै मर्छन्। बाबाले भन्नुभयो यहाँ तुफान लाग्ने बित्तिकै गिर्छन्, त्यहाँ त मायाको तुफानै हुँदैन। बाबाले भन्नुभयो यहाँ त तुफान लाग्ने बित्तिकै गिर्छन्, कुनै परिस्थिति आयो केही भयो गिर्छन्। त्यहाँ त मायाको तुफान हुँदैन। सतयुगमा त कुनै मायाको तुफान, कुनै परिस्थिति, कुनै समस्या केही हुँदैन। यहाँ त कलियुगमा बस्दा बस्दै मर्छन्। तिम्रो मायासँग युद्ध हुन्छ, त्यसैले त्यसले पनि हैरान पार्छ। सतयुगमा यो हुँदैन। अरू कुनै पनि धर्ममा यस्तो कुरा हुँदैन। मायाले हैरान पार्ने भन्ने कुरा, मायाले तुफान ल्याउने भन्ने कुरा अरू कुनै पनि धर्ममा यस्तो कुरा हुँदैन, किनकि त्यहाँ पवित्रताको धारणाको कुरै हुँदैन। रावण राज्य र राम राज्यलाई अरू कसैले जानेका छैनन्। जान त सत्सङ्गमा जान्छन्, त्यहाँ मर्ने बाँच्ने कुरा हुँदैन। जान त सत्सङ्गमा जान्छन्, दुनियाँमा गुरुजीको पासमा गएर कथा सुन्छन्, तर त्यहाँ जिउँदै मर्ने र बाँच्ने कुरा नै हुँदैन। यहाँ त बच्चाहरूलाई गोद लिइन्छ। भन्छन् हामी शिव बाबाका बच्चा हौँ, उहाँबाट वर्षा लिन्छौँ। वर्षा लिँदा लिँदै फेरि गिर्छन्, तब वर्षा पनि समाप्त। हंसको सट्टा बकुल्ला बन्छन्। फेरि पनि बाबा दयावान हुनुहुन्छ, त्यसैले सम्झाइरहनुहुन्छ। कोहीले फेरि उन्नति पनि गर्छन्। बाबा भन्नुहुन्छ यदि गिर्छन् तब फेरि गरेको कमाई सबै खतम हुन्छ। हंसको सट्टा बकुला बन्छन्। हेर्दा त दुइटै सेतै देखिन्छ, तर उसको आहार फरक हुन्छ। कसले के को ध्यान गरेको हुन्छ फरक पर्छ। फेरि पनि बाबा भन्नुहुन्छ त्यस्ता बकुल्ला जस्ता आत्माहरूमाथि पनि बाबा दया गर्नुहुन्छ, सम्झाइरहनुहुन्छ। कोहीले त फेरि महसुस गरेर उन्नति पनि गर्छन्। जो अचल रहन्छन् उनलाई भनिन्छ महावीर, हनुमान। तिमी हौ महावीर, महावीरनी। नम्बरवार त छन् नै। सबैभन्दा पहलवानलाई महावीर भनिन्छ। आदिदेवलाई पनि महावीर भनिन्छ। जसबाट नै यी महावीर पैदा हुन्छन्, जसले विश्वमा राज्य गर्छन्। नम्बरवार पुरुषार्थ अनुसार रावणमाथि विजय प्राप्त गर्नको लागि पुरुषार्थ गरिरहन्छन्। रावण हो पाँच विकार। बाबा याद दिलाउनुहुन्छ फेरि रावण मतलब पाँच विकार, काम, क्रोध, लोभ, मोह, अहंकार। छैटौँ विकार आलस्य, रावणको भाइ कुम्भकर्ण। यो त समझको कुरा हो। अहिले तिम्रो बुद्धिको ताला बाबाले खोल्नुहुन्छ। स्वयं भाग्य विधाता भगवान आएर हाम्रो बुद्धिको ताला खोल्नुहुन्छ। फेरि ताला एकदम बन्द हुन जान्छ। यहाँ पनि यस्तै छ, जसको ताला खुल्छ त्यसले गएर सेवा गर्छ। बाबा भन्नुहुन्छ गएर सेवा गर, जो नालीमा परेका छन् तिनीहरूलाई निकाल। जो विकारको दलदलमा नालीमा फँसेका छन् तिनीहरूलाई गएर निकाल। यस्तो होइन तिमी पनि नालीमा गिर, निकाल्न भनेर जाने, उसैको सङ्गतको प्रभावमा परेर फेरि त्यही नालीमा गिर्ने होइन। तिमी बाहिर निस्केर अरूलाई पनि निकाल। विषय वैतरणी नदीमा घोर दुःख छ। यो कलियुग रौरव नर्क विषय वैतरणी नदी, बाबा भन्नुहुन्छ यो नदीमा घोर दुःख छ। दुःख कति छ भन्ने गिन्ती नै छैन। अब अपरम्पार सुखमा जानु छ। जसले अपरम्पार सुख दिन्छन् उनको महिमाको गायन गरिन्छ। रावण जसले दुःख दिन्छ उसको के महिमा हुन्छ? रावणलाई भनिन्छ असुर। बाबा भन्नुहुन्छ तिमी रावण राज्यमा थियौ, अहिले अपार सुख पाउनको लागि तिमी यहाँ आएका छौ। तिमीलाई कति अपार सुख मिल्छ। बाबाले हामीलाई कति धेरै अपार अथाह सुख दिनुहुन्छ। कति खुसी रहनुपर्छ र सावधान पनि रहनुपर्छ।
खुसी त छ, बाबाले हामीलाई दुःखको आँसु पुछेर यति धेरै खुसी दिनुभयो र फेरि यो जीवन सधैँ खुसीमा चलिरहोस्, त्यसमा कुनै दुःखले नगिराओस्, त्यसको लागि सावधान पनि रहनुपर्छ। पोजिसन त नम्बरवार हुन्छ, हरेक कलाकारको पोजिसन अलग अलग हुन्छ, सबैमा त ईश्वर हुन सक्नुहुन्न। बाबाले हरेक कुरा बसेर सम्झाउनुहुन्छ। तिमीले बाबालाई र रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। नम्बरवार पुरुषार्थ अनुसार नम्बरवार पढाइमा नै अङ्क हुन्छ। यो हो पढाइको, यो हो बेहदको पढाइ। यसमा बच्चाहरूको धेरै ध्यान जानुपर्छ। यो जुन बेहदको पढाइ बाबा हामीलाई दिनौँ पढाइरहनु भएको छ, यसमा बच्चाहरूको धेरै ध्यान जानुपर्छ। पढाइ एक दिन पनि नछुटोस्। हामी हौँ विद्यार्थी, परमपिता परमात्माले पढाउनुहुन्छ। यो नशा बच्चाहरूमा चढिरहनुपर्छ। हामी विद्यार्थी हौँ, भगवानका विद्यार्थी हौँ, परमपिता परमात्माले हामीलाई पढाउनुहुन्छ। यो नशा बच्चाहरूमा चढिरहनुपर्छ। भगवानो वाच केवल उहाँको नाम परिवर्तन गरेर श्रीकृष्णको नाम राखिदिएका छन्। गल्तीले श्रीकृष्ण भगवानो वाच सम्झे, किनकि श्रीकृष्ण भए ईश्वर पछिका दोस्रो। गल्तीले श्रीकृष्ण भगवानो वाच सम्झे, सम्झिनु पर्ने त शिव भगवानो वाच थियो, किनकि श्रीकृष्ण भए ईश्वर पछिको दोस्रो। बाबाले बनाउनु भएको चरित्रवान पहिलो मानव जो श्रीकृष्ण बन्नुभयो। स्वर्ग जुन बाबाले स्थापना गर्नुहुन्छ त्यसमा पहिलो यी नम्बरका हुन् नि। यो ज्ञान अहिले तिमीलाई मिलेको छ। नम्बरवार पुरुषार्थ अनुसार आफ्नो पनि कल्याण गर्नुहुन्छ र अरूको पनि कल्याण गरिरहनु छ। उनलाई सेवा बिना कहिल्यै सुख आउँदैन। बाबा भन्नुहुन्छ नम्बरवार पुरुषार्थ अनुसार आफ्नो पनि कल्याण गर्नुहुन्छ र अरूको पनि कल्याण गरिरहनुहुन्छ। उनलाई सेवा बिना कहिल्यै सुख आउँदैन। ब्रह्मा बाबाले यति सेवा गर्नुभयो दिन रात बच्चाहरूको। तिमी बच्चाहरू योग र ज्ञानमा मजबुत भयौ भने काम यस्तो गर्छौ मानौ जिन्न मनुष्यबाट देवता बनाउने शोक हुन्छ। हामीमा यदि ज्ञान र योगको पङ्ख लाग्छ भने हामी यति मजबुत बन्छौँ, हामीबाट यस्तो सेवा हुन्छ, हामी एकछिन फुर्सदले बस्न सक्दैनौँ, मनुष्यबाट देवता बनाउने शोक हुन्छ। मृत्युभन्दा पहिला नै पास हुनु छ, धेरै सेवा गर्नु छ, पछि त लडाइँ हुन्छ। बाबाले भन्नुभयो सेवा त अहिले गर्नु छ, पछि त लडाइँ हुन्छ, प्राकृतिक प्रकोप पनि आउनेछ, प्रकृतिले पनि आफ्नो विकराल रूपहरू देखाउनेछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, लास्ट सो फर्स्ट हुनको लागि महावीर बनेर पुरुषार्थ गर्नु छ। लास्ट सो पछि आएर पनि फर्स्ट हुनको लागि महावीर बनेर पुरुषार्थ गर्नु छ। मायाको तुफानमा विचलित हुनु छैन। मायाले जस्तोसुकै परिस्थिति ल्याओस् त्यसमा आफूलाई हलचलमा ल्याउनु छैन। बाबा समान दयावान बनेर मनुष्यको बुद्धिको ताला खोल्ने सेवा गर्नु छ। बाबा समान दयावान बनेर मनुष्यहरूको बुद्धिको ताला खोल्ने सेवा गर्नु छ। लास्ट सो फर्स्ट हुनको लागि महावीर बनेर पुरुषार्थ गर्नु छ। मायाको तुफानमा विचलित हुनु छैन। बाबा समान दयावान बनेर मनुष्यको बुद्धिको ताला खोल्ने सेवा गर्नु छ। 2 नम्बरमा ज्ञान सागरमा सदैव ज्ञान स्नान गरेर फरिस्ता बन्नु छ। ज्ञान सागर बाबामा सधैँ ज्ञान स्नान गरेर अर्थात् बाबाले दिएको ज्ञानलाई श्रवण गरेर फरिस्ता बन्नु छ। एक दिन पनि पढाइ छुटाउनु हुँदैन। दिनौँ जो बाबाको घरमा मुरली चल्छ एक दिन पनि पढाइ छुटाउनु हुँदैन। हामी भगवानका विद्यार्थी हौँ, यस नशामा रहनु छ। मलाई कसले पढाउँदैछ, मलाई पढाउन मेरो टिचर कहाँबाट आउँदै हुनुहुन्छ, यो सम्झिएर भगवानको विद्यार्थी हुँ भन्ने सम्झिएर यसै नशामा रहनु छ।
वरदान छ, गम्भीरताको गुणद्वारा पूर्णाङ्क प्राप्त गर्ने गम्भीरताको देवी वा देवता भव। गम्भीरताको गुणद्वारा पूर्णाङ्क नम्बर, पूरा नम्बर प्राप्त गर्ने गम्भीरताको देवी वा देवता भव। वर्तमान समयमा गम्भीरताको गुणको अत्यन्तै आवश्यकता छ, किनकि बोल्ने बानी धेरै भएको छ। वर्तमान समयमा गम्भीरताको गुणको अत्यन्तै आवश्यकता छ। ब्राह्मणहरूलाई गम्भीर हुनु आवश्यक छ, किनकि बोल्ने बानी धेरै भएको छ। ज्ञान सुनाउँदा सुनाउँदा बोल्दा बोल्दा बोल्ने बानी धेरै भएको छ। जे आउँछ त्यही भनिदिन्छौ। कसैले कुनै राम्रो काम गर्यो अनि भन्यो भने आधा समाप्त हुन्छ। कसैले कुनै राम्रो काम गर्यो, राम्रो सेवा गर्यो, धेरै सेवा गर्यो अनि उसले वर्णन गर्दै हिँड्यो, सबैलाई सुनाउँदै हिँड्यो भने आधा गरेको सेवाको पुण्य समाप्त हुन्छ, आधा मात्रै जम्मा हुन्छ। अनि जो गम्भीर हुन्छन् उनीहरूको पुरा जम्मा हुन्छ। त्यसैले गम्भीरताका देवी देवता बन र आफ्नो पूर्णाङ्क जम्मा गर। त्यसैले बाबा भन्नुहुन्छ, गम्भीरताको देवी वा देवता बनेर आफ्नो पूर्णाङ्क जम्मा गर। वर्णन गरेमा अङ्क घट्छ। वर्णन गर्यो भने, सबैलाई सुनाउँदै हिँड्यो भने सेवाबाट गरेको प्राप्तिको जुन अङ्क छ त्यो घट्छ। स्लोगन, बिन्दु रूपमा स्थित रह्यौ भने समस्याहरूलाई सेकेन्डमा बिन्दु लगाउन सक्नेछौ। बिन्दु रूपमा म आत्मा बिन्दु हुँ, बाबा बिन्दु हुनुहुन्छ। यो सृष्टिमा जे जे भइरहेको छ यो सबै ड्रामा हो। बिन्दु रूपमा स्थित रह्यौँ भने सबै समस्याहरूलाई हामी सेकेन्डमा बिन्दु लगाउन सक्नेछौँ। अच्छा, ओम शान्ति।